अलिकति तनाव त जीवनमा जसलाई पनि हुन्छ, चाहिन्छ। तनाव भएन भने सिर्जना पनि हुँदैन। तनाव हाम्रो जीवनको आवश्यकता पनि हो, तर त्यो प्राकृतिक तनाव हुनु पर्यो। तनावमै हाम्रो जिन्दगीको सुरुवात भएको छ। याद गर्नुभएको छ, हाम्री आमाले कति ठुलो तनावका साथ हामीलाई जन्माएकी थिइन् र हामीले पहिलोपटक श्वास फेर्दाखेरिमा कति तनाव भयो होला हामीलाई, कति त्यो प्रेसर छेक्यौँ होला हामीले। हरेक क्षण प्रेसर नै प्रेसर छ जीवनमा। तर के छ त, सामान्यतया सामान्य प्रयासहरू, प्रेसरहरू हामीलाई प्रेसर जस्ता लाग्दैन। तनाव त छँदैछ नि, जतिखेर पनि तनाव छ। म बोलिरहँदाखेरिमा भित्र श्वासले चाहिँ बाहिर फ्याँकिरहेको छ, प्रेसर दिइरहेको छ। म बसिरहेको छु, मेरो शरीरको बोझले यो कुर्सीलाई प्रेसर दिइरहेको छ, हो कि होइन? यो माइक छ, यसको तल यसले दबाइरहेको छ, तलकोले माथि दबाइरहेको छ। प्रेसर कहाँ छैन? प्रेसर नै सिर्जनाको कारण पनि हो। तनाव नै के हो त? हाम्रो सिर्जनाको कारण पनि हो। हामीले काम गर्नु छ, त्यसैले हामीलाई दौडाइरहेको छ। हामीले घर परिवारलाई सम्हाल्नु छ, यसैले हामीले काम गरिरहेका छौँ, सक्रिय भइरहेका छौँ। तनाव त हाम्रो सक्रियताको कारण पनि हो। तर जब त्यो तनाव अति हुन्छ, त्यसपछि खति सुरु हुन्छ। अति सर्वत्र वर्जयत भनेर भनिएको छ। यसैले तनाव पनि जब अति हुन्छ त्यसले खति गर्छ। प्रिय मित्र, आज मनका कुरा गरौँ। संस्कृतमा एउटा भनाइ छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयोः। मन नै मान्छेका निमित्त बन्धन र मुक्तिको कारण हो। कारणम बन्ध मोक्षयोः, बन्धन र मुक्तिको कारण मन नै हो। मनले नचाहेसम्म कुनै पनि कुराहरू हुँदैनन्। यसकारण मन निकै संवेदनशील विषय हो हाम्रो निमित्त। मनमा विभिन्न खालका कुराहरू खेल्छन्। हाम्रा काम व्यवहारले गर्दाखेरिमा हामीले जे सोच्छौँ त्यसको प्रभाव मनमा पर्छ, हाम्रो विचारको प्रभाव मनमा पर्छ, हाम्रा काम र व्यवहारको प्रभाव पनि मनमा पर्छ। र मनलाई सम्हाल्न नसक्दाखेरिमा त्यो हाम्रो शत्रु बन्न पुग्दछ। मनले हामीले भनेको मान्न छोड्यो भने त्यतिखेर मन हाम्रो शत्रु हुन्छ। सामान्यतया मनमाथि बुद्धिको शासन कायम रहनुपर्दछ। हाम्रो सबैभन्दा माथिल्लो अवस्था भनेको हाम्रो विवेकको अवस्था हो। हामीसँग विवेक छ, त्यसैले विवेकले शरीरले मनले भनेका कुराहरूलाई हेर्छ, अनुगमन गर्छ, अनुभव गर्छ र ठिक बेठिकको निर्देशन दिन्छ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि मन र बुद्धिका बीचको लडाइँमा बुद्धि हार्ने अवस्था पनि सिर्जना हुन्छ, मनले जित्ने अवस्था पनि सिर्जना हुन्छ। सामान्यतया जब मनले जित्ने अवस्था सिर्जना हुन्छ र बुद्धि हार्ने अवस्था सिर्जना हुन्छ, अनि मानिसलाई दुःख, पीर, अप्ठ्यारा र चिन्ताहरूले सताउन थाल्छन्, असफलताको यात्रा सुरु हुन्छ। यसैले प्रिय सज्जन, मनले विभिन्न कुराहरू खेलाएर हामीलाई तनाव दिइरहेका बेलामा हामीले हाम्रा तनावहरूलाई कसरी व्यवस्थित गर्न सक्छौँ त नि? आउनुहोस् तिनका बारेमा चिन्तन गरौँ। मन नराम्रोसँग दौडिरहेका बेलामा हामी आत्तिन्छौँ अथवा ती विचारहरूसँग टाढा भाग्न पाए हुन्थ्यो जस्तो लाग्छ, तिनलाई सम्झन नपरे हुन्थ्यो, ती विचारहरूलाई हेर्न नपरे हुन्थ्यो जस्तो लाग्छ र हामी त्यो मनसँग भाग्न खोज्छौँ, टाढिन खोज्छौँ। त्यस्तो नगरिकन तिनलाई बुझ्ने प्रयास गरौँ, ती कसरी चलिरहेका छन्, कसरी आइरहेका छन्, होइन? नदेखेको जस्तो गर्नुभन्दा तिनलाई बुझ्ने कोसिस गरौँ हामीले। अनि आत्मचिन्तन गरौँ, जसलाई सेल्फ रिफ्लेक्सन भनिन्छ। आत्मचिन्तन, आफैभित्र चिन्तन गर्ने, ती विचारहरू कसरी आइरहेका छन्, आउनुको कारण के हो, ती कारणहरूमाथि चिन्तन गर्न सक्छौँ। अनि अर्को कुरा, ती विचारहरूबाट, ती नकारात्मक भावनाहरूबाट मुक्त हुनका निमित्त हामीले आत्मचिन्तन सँगसँगै डायरी लेखनको काम पनि गर्न सक्छौँ। मनमा कुराहरू एकदमै खेले भनेदेखि त्यतिखेर कापी र कलमको सहयोगमा मनमा जे जे कुराहरू खेल्छन् तिनलाई लेख्दै जाने, लेख्दै जाने। जस्तो विचार आउँछ त्यो विचार त्यहाँ पोख्ने, तिनलाई भित्रैबाट निकालेर कापीका पानाहरूमा भर्ने, लेख्ने। यसरी लेखिसकेपछि बिस्तारै हाम्रो मन शान्त हुँदै जान्छ, किनकि हाम्रो लेखाइ मार्फत हाम्रो विचारको विरेचन हुन्छ, विचारहरू पोखिन्छन्, नकारात्मक भावनाहरू पोखिन्छन्। जस्ता भावना आउँछन् ती भावनालाई जस्ताको तस्तै लेख्ने र बाहिर पोख्ने। यसले के हुन्छ त हामीलाई भित्र ती नराम्रा भावनाहरू निकाल्नका लागि हामीलाई सहयोग मिल्दछ, बल मिल्दछ। त्यसपछि हामी बिस्तारै शान्त हुन थाल्दछौँ। मनलाई स्वस्थ राख्ने दोस्रो विधि छ मनका कुराहरू सेयर गर्ने बानी। मनमा विभिन्न खालका विचारहरू चल्छन्, कहिले कसैसँग झगडा पर्ला, कसैसँग लेनदेनमा कुरा नमिल्ला, बहस होला, विवाद होला, छलफल होला, चिन्तन होला, हैन, चर्काचर्की होला। तिनै कुराहरूले त हाम्रो मनमा कुराहरू खेल्ने हुन् नि। मनमा कुराहरू खेल्नका लागि केही न केही बहाना त चाहिन्छन्, कारणहरू त हुन्छन् नै। चाहे जुनसुकै कारणहरू हुन्, जब मनमा नकारात्मक विचारहरू खेल्छन् त्यतिखेर ती खेलेका विचारहरूलाई, मनका ती भावनाहरूलाई, ती आवेगहरूलाई, संवेगहरूलाई परिपक्व व्यक्ति जसलाई हामीले विश्वास गर्न सक्छौँ र जसले हाम्रो विश्वासलाई सम्मान गर्न सक्छ र तिनलाई आफूसँग गोपनीयतापूर्वक राख्न सक्छ र उस्तै परी हामीलाई उचित परामर्श पनि प्रदान गर्न सक्दछ, त्यस्तो व्यक्तिलाई सुनाउनु अत्यन्त राम्रो हुन्छ। कोही पनि व्यक्ति भेट्नु भएन भने सबैभन्दा पहिला लेख्ने काम गर्ने, आफूले आफैलाई ती विचारहरू कसरी आइरहेका छन् भनेर बुझ्ने काम गर्ने पहिलो कुरा भयो। त्यसपछि दोस्रो के छ भने हाम्रो नजिकको साथीलाई, सबैभन्दा राम्रो जीवन साथीलाई सुनाउनु उपयुक्त हुन सक्छ, हैन। आजभोलि कस्तो छ भने पति पत्नीका बिचमा पनि मानिसहरूको सम्बन्ध राम्रो छैन। पतिले पतिलाई विश्वास नगर्ने, पत्नीले पतिलाई विश्वास नगर्ने, हैन, पत्नीले पतिलाई, पतिले पत्नीलाई विश्वास नगर्ने अवस्था छ। यस्तो स्थिति छ, तैपनि सबैतिर त्यस्तो त छैन। सामान्यतया हामीसँग सधैँ जो रहन्छ घरको नजिकको साथी भनेको श्रीमानको लागि श्रीमती हो, श्रीमतीको लागि श्रीमान हो। जब मनमा यस्ता विभिन्न खालका विभिन्न कारणले विभिन्न खालका विचारहरू खेल्छन् र ती विचारहरूले हामीलाई सताउन थाल्छन्, त्यतिखेर ती सताइएका विचारहरूलाई जस्ताको तस्तै पोख्ने आफ्नो जीवनसाथीसँग अथवा जीवनसाथीसँग त्यस्तो पोख्ने स्थिति भएन भने पनि एकदमै परिपक्व र मनले खाएको, तपाईँले पनि विश्वास गर्ने र तपाईँलाई पनि विश्वास गर्ने त्यस्ता व्यक्तिसँग तपाईँले आफ्ना विचारहरू पोख्नुभयो भनेदेखि तपाईँ हल्का हुनुहुन्छ। मनको त्यो आवेग, त्यो संवेग कम भएर जान्छ बिस्तारै अनि शून्यमा झार्न सकिन्छ। तर हामीले हाम्रा कुराहरू सेयर गर्ने मानिस चाहिँ हामीले विश्वास गरेका होउन्, हामीलाई सहयोग गर्ने सहयोगी होउन्, हाम्रो दुःखमा सान्त्वना दिने र समाधानको उपाय सुझाव दिन सक्ने खालको, सुझाव गर्न सक्ने खालका व्यक्ति भयो भने अझ राम्रो हुन्छ। मनको असाध्य अवस्थालाई रूपान्तरित गर्ने, बदल्ने अर्को तरिका भनेको ध्यान र योगको तरिका पनि हो। श्वास प्रश्वासमा ध्यान दिएर लामो गहिरो श्वास लिने छोड्ने, लिने छोड्ने गरेर पनि हामीले हाम्रो मनलाई शान्त तुल्याउन सक्छौँ, हाम्रो आवेगलाई शान्त तुल्याउन सक्छौँ। गौतम बुद्धले गर्नुभएको आनापान पनि हाम्रो लागि सहयोगी हुन सक्दछ। हाम्रो श्वास आइरहेको छ, गइरहेको छ, सबै कुरालाई बिर्सिएर मन विभिन्न कुराहरूमा भौतारिँदाखेरिमा हामी बढी चिन्तामा पर्ने हो। विभिन्न विषयमा गएको मनलाई तानेर हाम्रो श्वासमा लगाउँदाखेरिमा हामीलाई आनन्द मिल्न सक्छ। सुरुमा हाम्रो श्वासमा त्यो विचलित मन नआउनु पनि सक्छ, तर उसलाई सम्झाउँदै ल्याउँदै गर्ने। हामीले सास फेरिरहेका छौँ, सास आइरहेको छ, सास गइरहेको छ, आइरहेको छ, सास गइरहेको छ। मनलाई चाहिँ आइरहेको र गइरहेको श्वासमा टिकाउन सकिन्छ। यसरी टिकाउँदाखेरिमा मन अरू नचाहिने विषयहरूबाट मुक्त भएर हाम्रो यो श्वासमा टिक्दाखेरिमा अनि हामीलाई तनाव कम हुन्छ। तनाव हुने कारण, भावनात्मक रूपमा हामी कमजोर हुने र मन व्यथित हुने कारण भनेको नचाहिने नचाहिने विषयमा मन दौडिएको हुनाले हो। त्यो विभिन्न ठाउँमा मन दौडिँदाखेरिमा यस्तो लाग्छ कि हामी त्यो दौडिएको मनको गतिलाई रोक्न सक्दैनौँ, व्यवस्थित गर्न सक्दैनौँ र हाम्रो चिन्ताको गति पनि बढेर जाने हो। श्वास प्रश्वासले त्यसलाई व्यवस्थित गर्न सक्दछ। अनि अर्को छ ध्यान। कुनै एउटा विषयमा, तपाईँलाई मन परेको विषयमा मिठो सङ्गीत सुन्न पनि सक्नुहुन्छ, राम्रो गीत बजाएर त्यो गीतमा नाच्न पनि सक्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले आफ्नो मनलाई टिकाउन पनि सक्नुहुन्छ। श्वास प्रश्वासका विभिन्न विधि, मूर्छा प्राणायाम भनेर भनिन्छ।
मूर्छा प्राणायामको विधि के हो भने गहिरो श्वास लिने, नाकबाट र मुखबाट लामो गरेर फाल्ने, यसरी। फेरि गहिरो लिन सकिन्छ, फेरि छोड्न सकिन्छ। जब तपाईँलाई तनाव हुन्छ, जब तपाईँलाई मनमा विभिन्न खालका विचारहरू खेल्छन्, त्यति बेला मनलाई यही श्वासमा टिकाउन सक्नुहुन्छ। आउँदै गरेको सास लामोसँग नाकबाट लिने र सास छोड्ने मुखबाट, यसलाई मूर्छा प्राणायाम भनिन्छ। यो हामीले पैदल यात्राका क्रममा शुभ प्रभातको बेलामा मर्निङ वाक गर्दा अथवा इभिनिङ वाक गर्दाखेरिमा पनि यसरी नै छातीलाई सिधा बनाएर अनि यो श्वास प्रश्वासको विधि अवलम्बन गर्न सक्छौँ। र मन यो श्वासमा जाओस्, सास लिँदाखेरिमा त्यो सासको पछि पछि जाओस्, सास छोड्दाखेरिमा पनि त्यसको पछि पछि जाओस्। यसरी पनि हामीले हाम्रो अशान्त मनलाई शान्त तुल्याउन सक्दछौँ। प्रिय मित्र, आफूलाई बुझ्ने कोसिस गर्नुभयो, मनका कुरा बुझ्ने कोसिस गर्नुभयो, भावनालाई बुझ्ने कोसिस गर्नुभयो, कहाँबाट यी नकारात्मक विचारहरू खेलिरहेका छन्, तनावको स्रोत के हो, भावनात्मक रूपमा यति अनावश्यक संवेदनशील म किन भइरहेको छु भनेर तपाईँले बुझ्ने कोसिस पनि गर्नुभयो। त्यसलाई डायरीमा लेख्ने काम पनि गर्नुभयो अथवा कुनै कापीको पानामा लेख्ने काम पनि गर्नुभयो, तर पनि दुःख घटेन। त्यसपछि तपाईँ साथीलाई भेट्नुभयो, अथवा मन परेको साथीलाई, जीवन साथीलाई मनका कुराहरू मलाई यस्तो हुन्छ, विचार यस्तो आयो भनेर पोख्नुभयो, सुनाउनु भयो, त्यतिखेर पनि तपाईँलाई शान्ति मिलेन। त्यसपछि फेरि तपाईँ ब्रिदिङ एक्सर्साइजहरूमा संलग्न हुनुभयो, मेडिटेसन गर्नुभयो, ध्यान र श्वास प्रश्वासका विभिन्न विधिहरूमा आफ्नो चित्तलाई लगाउनु भयो, आफ्नो समय व्यतीत गर्नुभयो र हेर्नुभयो। त्यतिखेर पनि मनमा चलेका विचारहरू शान्त भएनन् भने अनि तपाईँले अब व्यावसायिक मनोवेत्ताहरूसँग सल्लाह गर्न सक्नुहुन्छ। मनोपरामर्शदाताहरू हुनुहुन्छ थुप्रै वरपर, हामीलाई उहाँहरूले उचित सल्लाह दिन सक्नुहुन्छ। मनको अवस्थालाई बुझेर सोही अनुसार हाम्रो जीवनशैली परिवर्तन गर्न पनि भन्न सक्नुहुन्छ अथवा उहाँहरूले सक्दो सहयोग गर्न सक्नुहुन्छ। उहाँहरू हाम्रो लागि सहयोगी हुन सक्ने अवस्था हुन्छ। र सँगसँगै मनोचिकित्सकहरूसँग पनि हामी परामर्श लिन सक्छौँ र उहाँहरूले भनेअनुसार, उहाँहरूको सुझाव अनुसार हामी अगाडि बढ्न पनि सक्छौँ। यी विभिन्न प्रयासहरू तपाईँले गर्नुभयो, तपाईँको मनमा अवश्यमेव केही न केही परिवर्तन हुन्छ। तपाईँका विचारहरू व्यवस्थित हुन थाल्छन्, संवेदनशील हुन थाल्छन्। यी सबै कुरा गरिरहेर पनि तपाईँले आफ्नो विचारलाई पनि मजबुत बनाउनु जरुरी छ। तपाईँभित्र जबसम्म आध्यात्मिक शक्तिको उदय हुँदैन, यस्ता समस्याहरू आइ नै रहन्छन्। तपाईँले आफूले आफूलाई आध्यात्मिक रूपमा, भावनात्मक रूपमा, स्पिरिचुअल्ली तपाईँले आफूलाई स्ट्रङ बनाउनु जरुरी छ। तपाईँको विचार र चिन्तनका कारणले नै तपाईँको मन पनि त्यो विषयमा टिक्न सक्ने अवस्था सिर्जना हुनु पर्यो। हामीले जतिसुकै समस्याहरू आए पनि ती क्षणिक हुन् भनेर बुझ्न सक्नुपर्छ। हरेक दुःखहरू बितेर जानेवाला छन्, हरेक सुखहरू पनि बितेर जानेवाला छन्। यसैले सुखमा धेरै मात्तिने र दुःखमा धेरै आत्तिने दुवै कुराहरू हाम्रो लागि खराब हुन सक्छन्। यसैले आध्यात्मिक रूपले सचेत व्यक्तिले हरेक अवस्थाहरूलाई साक्षी भएर हेर्ने गर्दछ। पहिलो कुरो त तनाव हुने कारणहरूमा ऊ समय खर्च गर्दैन। अलिकति तनाव त जीवनमा जसलाई पनि हुन्छ, चाहिन्छ। तनाव भएन भने सिर्जना पनि हुँदैन। तनाव हाम्रो जीवनको आवश्यकता पनि हो, तर त्यो प्राकृतिक तनाव हुनु पर्यो। तनावमै हाम्रो जिन्दगीको सुरुवात भएको छ। याद गर्नुभएको छ, हाम्री आमाले कति ठुलो तनावका साथ हामीले जन्माएकी थिइन् र हामीले पहिलोपटक श्वास फेर्दाखेरिमा कति तनाव भयो होला हामीलाई, कति त्यो प्रेसर छेक्यौँ होला हामीले। हरेक क्षण प्रेसर नै प्रेसर छ जीवनमा। तर के छ त, सामान्यतया सामान्य प्रयासहरू, प्रेसरहरू हामीलाई प्रेसर जस्ता लाग्दैन। तनाव त छँदैछ नि, जतिखेर पनि तनाव छ। म बोलिरहँदाखेरिमा भित्र श्वासले चाहिँ बाहिर फ्याँकिरहेको छ, प्रेसर दिइरहेको छ। म बसिरहेको छु, मेरो शरीरको बोझले यो कुर्सीलाई प्रेसर दिइरहेको छ, हो कि होइन? यो माइक छ, यसको तल यसले दबाइरहेको छ, तलकोले माथि दबाइरहेको छ। प्रेसर कहाँ छैन? प्रेसर नै सिर्जनाको कारण पनि हो। तनाव नै के हो त? हाम्रो सिर्जनाको कारण पनि हो।
हामीले काम गर्नु छ, त्यसैले हामीलाई दौडाइरहेको छ। हामीले घर परिवारलाई सम्हाल्नु छ, यसैले हामीले काम गरिरहेका छौँ, सक्रिय भइरहेका छौँ। तनाव त हाम्रो सक्रियताको कारण पनि हो, तर जब त्यो तनाव अति हुन्छ त्यसपछि खति सुरु हुन्छ। अति सर्वत्र वर्जयत भनेर भनिएको छ। यसैले तनाव पनि जब अति हुन्छ त्यसले खति गर्छ। यसैले मानसिक रूपमा हामीले हाम्रा तनावहरूलाई स्पिरिचुअल्ली काउन्सिलिङ गर्ने, आफूले आफूलाई सम्झाउने कुरातिर जोड दिनुपर्ने हुन्छ। आध्यात्मिक ज्ञान सबैभन्दा ठुलो ज्ञान रहेछ। समस्याहरूका बीचमा पनि मुस्कुराउन सक्ने ज्ञान, अभावहरूका बीचमा पनि मुस्कुराउन सक्ने ज्ञान। अध्यात्मले के भन्छ? यी सबै चिजहरू क्षणिक छन्, आखिर सबै बितेर जानेवाला छन्। बित्दै बित्दै आइपुगेको छ यहाँसम्म। जीवनमा कति कुरा बिते हेर्नुहोस् त, कति वर्ष बिते। स्वर्णिम बचपन बित्यो र अत्यन्त रमाइलो युवाकाल बित्यो, 16 वर्ष जीवन बित्यो। ती कक्षा कोठाहरू आज हामीसँग छैनन्, जुन कक्षा कोठाहरूमा हामी साथीभाइहरू मिलेर खेल्थ्यौँ, झगडा गर्थ्यौँ, होइन? ती साना दिनहरू, टुकुन टुकुन हिँडेका ती दिनहरू हामीसँग छैनन्, बितेर गए। र आज हामीसँग भएका सम्पत्तिहरू पनि ती एक दिन हामीसँग हुने छैनन्, विपत्तिहरू पनि हामीसँग हुने छैनन्। सम्पत्ति र विपत्ति चाहिँ सधैँ हुने, सम्पत्ति नहुने होइन। जति सम्पत्ति हामीसँग जति लामो समयसम्म रहन्छ, विपत्ति पनि लामो समयसम्म रहन्छ। विपत्ति र सम्पत्ति त एकअर्काका पूरक हुन्, यी आउँछन् जान्छन्, यी त बदलिरहन्छन्, कहिले विपत्ति कहिले सम्पत्ति, कहिले सुख कहिले दुःख, कहिले उज्यालो कहिले अँध्यारो। यसैले हामीले जुन कुराले हामीलाई दुःख दिइरहेको छ त्यो कुरा बितेर जानेवाला छ, चाहे त्यो जति नै सुकै डरलाग्दो भए पनि। तपाईँलाई शरीरमा असाध्य रोग लागेको होस्, सम्बन्धहरूमा उतार चढाव भएको होस्, अथवा तपाईँ कुनै कारणले तपाईँले सोचेको कुरा पुरा नभएको हुन सक्दछ। विभिन्न कारणले तनाव यस्तै यस्तै कुराले हुने त हो नि। संसार भनेकै तनावको घर हो। यसरी बुझ्नु पर्यो हामीले। संसारमा हरेक व्यक्ति तनावग्रस्त छ, हरेक व्यक्तिका रहरहरू पुरा भएका छैनन्, हरेक व्यक्ति असफल भएको छ र सँगसँगै हरेक व्यक्तिहरू सफल भएका छन्। यहाँ असफल कोही पनि छैन र सफल पनि कोही छैन। सबै सफल छन्, सबै असफल छन्, सबै दुखी छन्, सबै खुसी छन्, सबै गरिब छन्, सबै धनी छन्। कोही केही चिजको गरिब होला, कोही केही चिजको धनी होला। हामी सबै धनी, सबै गरिब, सबै सुखी, सबै दुखी, सबै सम्पन्न, सबै विपन्न, सबै सफल, सबै असफल। यसरी हाम्रो विचारको आयामलाई पनि उदात्त बनायो भने, फराकिलो बनायो भने हाम्रा तनावहरू कम हुँदै जान्छन्। भावनात्मक रूपले हामीले बलियो हुन जरुरी छ। हेर्नुहोस् कस्ता कस्ता तनावहरू हुन्छन् जीवनमा, झेल्नुपर्ने हुन्छ, होइन? यसैले त्यो तनावले मनलाई पनि कमजोर बनाउँछ। अनि मन विवेकले जति सम्झाए पनि कुनै एक दिन यस्तो अवस्था आउँछ, हाम्रो बुद्धिले जति सम्झाए पनि नसम्झिने अवस्थामा पुग्दछ। त्यसैले त्यसभन्दा अगाडि नै हामीले हाम्रो मनलाई स्वस्थ राखौँ, कुनै ठुलो दुर्घटना नहोस्, स्वयंलाई विनाशतिर लैजाने खालको त्यस्तो खालको अवस्था नआओस्। जब मन बिग्रियो त्यसपछि विवेकले थेग्न नसक्ने अवस्था सिर्जना भएपछि व्यक्तिले आफूले आफूलाई नै समाप्तिको दिशातिर लिएर जाने गर्दछ। तपाईँ हामीले मनलाई बुझौँ, मनको अवस्थालाई बुझौँ, आत्मिक अवस्थालाई बुझौँ र आफूलाई स्पिरिचुअल्ली स्ट्रङ बनाउने कोसिस गरौँ। त्यसका निमित्त सुखमय जीवन, सदाचारी दिनचर्या, अध्यात्ममय जीवन, त्यागमय जीवन, प्रेममय जीवन, यिनै कुराहरू हाम्रो लागि आवश्यक छन्। जाँदा जाँदै फेरि एउटा कुरा म यहाँहरूका बिचमा निवेदन गर्न चाहेँ। जब तपाईँसँग धेरै कुराहरू भरिरहेका हुन्छन् र तपाईँले बाहिर निकाल्नुहुन्न, भरिएका कुराहरूले तपाईँलाई पीडित बनाउँछन्। यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, हामीले याद गर्नुपर्ने हुन्छ। जस्तो मान्नुहोस् तपाईँले खाइरहनुभयो, आज पनि खानुभयो, भोलि पनि खानुभयो, पर्सि पनि खानुभयो, तर निकाल्नु भएन, त्याग गर्नु भएन, विसर्जन गर्नु भएन, शौचालयमा गएर विसर्जन गर्नु भएन तपाईँभित्रको मलमूत्र, तपाईँले खाएको खाना जुन अन्न छ त्यो एउटा अनावश्यक पदार्थमा रूपान्तरित भइसकेको हुन्छ र त्यसलाई तपाईँले छिटोभन्दा छिटो शरीरबाट बाहिर निकाल्नु भएन भने त्यो चिजले तपाईँलाई दुखी बनाउँछ। हरेक चिजलाई त्याग, विसर्जन गर्दै जानुपर्छ, निकालिरहनुपर्छ। मनमा पनि विभिन्न खालका विकारहरू हुन्छन्, मनोविकारहरू हुन सक्छन् हाम्रो जीवनमा। मस्तिष्कमा हामीले सोचेका विचारहरूमा पनि विभिन्न खालका दोषहरू, विकारहरू आउन सक्छन्। तिनलाई निकाल्ने भनेको हामीले सेयर गरेर नै हो।
मनपर्ने साथीलाई, नजिकको प्रिय मान्छेलाई, आफ्नो जीवनसाथीलाई, सबैभन्दा उपयुक्त जीवनसाथीलाई, दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई, आमालाई, मामालाई, बाबालाई, तपाईँले जसलाई एकदम नजिकको ठान्नुहुन्छ, जसलाई तपाईँलाई लाग्छ कि उसले तपाईँको भावना बुझ्नेछ, त्यस्तो व्यक्तिलाई मनका कुरा भन्ने गर्नुहोस्। यसले तपाईँलाई अत्यन्त हलुका बनाउँछ, शान्त बनाउँछ र सुखी बनाउँछ। होइन, मैले भनेका कुरा गोपनीय हुन सक्दैनन्, मेरो भावनालाई बुझ्ने व्यक्ति कोही पनि छैन भन्ने लाग्छ र हामीले मनका कुराहरूलाई आफैभित्र दबाइरह्यौँ भनेदेखि त्यो एक दिन विस्फोट हुन सक्छ, त्यो खतरनाक पनि हुन सक्छ। यसैले आफैले आफैलाई सम्झाउँ, भित्रका कुरालाई बाहिर निकाल्नुपर्छ कुनै न कुनै रूपमा, चाहे लेखेर होस् चाहे बोलेर होस्। यसो भयो भने फेरि हामी मानसिक शारीरिक रूपमा स्वस्थ हुन सक्छौँ। हाम्रो मानसिक स्वास्थ्यलाई कसैले पनि अपहरण गर्न सक्दैन। हामी परमात्माका सन्तति, परमात्मा स्वस्थ हुनुहुन्छ र हामी उहाँका स्वस्थ सन्तति हौँ। भगवानमा प्रेम बाहेक केही पनि छैन। जसले हामीलाई बनायो ऊ त शुद्ध छ, बुद्ध छ, पवित्र छ, निर्मल छ। हामी त्यही निर्मल शरीर लिएर आएको हो, त्यो निर्मल भावना र त्यो पवित्रता बोकेर आएका मानिस हौँ, ईश्वरका वंशज हौँ, सन्तति हौँ। यसैले यी जति पनि दुःख पीर चिन्ताहरू छन् संसारका विशेषता हुन्। यसैले दुःख पीर चिन्ताहरूसँग टाढिनु पनि हुँदैन, तिनलाई स्वाभाविक रूपमा स्वीकार गरौँ, तिनलाई आफ्नो ठाउँमा रहन दिउँ, हामी आफ्नो ठाउँमा बसौँ, तिनलाई हाम्रो सफलताको कारक मानौँ, सुखको कारक मानौँ। यसैले प्रसन्न भएर अघि बढौँ। यदि प्रेमका साथ सुनिदिनु भयो, तपाईँप्रति धेरै धेरै आभार। सबैको कल्याण होस्, मङ्गल होस्। नमस्कार।